खास गरी त्यो भेलासँग तपाईँको कुरा के छ?
अब मैले भनेको धराने जनताप्रति म वफादार भएर जिम्मेवार भएर काम गर्नुपर्छ। म अरूभन्दा नितान्त फरक छु क्या है। कतिले त तपाईँ नै हो मेयर भन्नुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो, होइन म त हो जस्तो लाग्छ, होइन मेरो भाइ चाहिँ हो भन्ने।
योभन्दा तन्किँदैन
हजुर।
है।
भए राम्रो हुन्थ्यो।
यहाँ चाहिँ अर्को पनि नलाएर माथि नबान्नु,
अलिक लुच है।
कतै भाँचिँदैन भोलि पानी पर्छ।
अलिअलि खनेर गाडो साँच्चै है।
अनि
यहाँ झम्पल त छ, गैँती छैन।
गैँती ल्याउनु, गैँती
झम्पलले पनि हुन्छ अलिअलि।
अफिस।
तपाईँलाई एउटा सानो
अनि स्याटरडे आएर यहाँ गरेको पनि उ गर्नुहुन्छ। अब भोलि पनि आउँछु, भोलि पनि सार्वजनिक बिदा हो होइन, भोलि पनि आउँछु। फेरि अब विरोधीहरूले भन्नुहुन्छ यो त्यो भन्नुहुन्छ।
साहबले दुवाली फर्काउन थाल्नु भएछ है।
अब यो पाइप यो सालको पहिरोले बाँच्यो भनेदेखि बाँच्यो, बाँचेन भनेदेखि मैले विकल्प हेरेको यो पाइपलाई चाहिँ परको फेदबाट मुनि ल्यायो भने मात्रै ठिक छ।
ल दर्शक महानुभावहरू,
अब अप्ठ्यारो ठाउँमा चढ्न योग्य मान्छेहरू मात्रै चढेर काम गर्दै हुनुहुन्छ, बाँकी चाहिँ तलबाट हामीलाई केही मद्दतहरू गर्दै हुनुहुन्छ।
एउटा कुरा के गरौँ भने, के याद गर्नु भने हर्क साम्पाङलाई कसैले हेप्न सक्दैन है फेरि है। म 1 लाखजनासँग एक्लै लड्न पनि तयार हुने मान्छे। त्यसले गर्दाखेरि त्यो एक दुईजना मान्छेले मलाई हेप्ने भन्ने कुरै हुँदैन। तर मैले भन्नु चाहिँ पर्छ, डायलग त दिनु पऱ्यो है। ऊ चाहिँ गरौँ है साथी हो, फेरि ऊ भयो भने त त्यो हेप, अब त्यो भन्नु त पऱ्यो नि त। अब उहाँहरू गाजाङगुजुङ गरिराख्नुहुन्छ, त्यसले गर्दाखेरि कहिले कहिले अब आफ्नो कर्तव्य है भन्नु पर्यो।
अभिभावक भयो। अनि मेयर साहब जस्तो पनि पाइप अराउनु ठुलो भयो यो यसलाई त अब यस्तो बनाइ त भएन फेरि अब एउटा स्ट्याटस लेख्नु भएको थियो, ढुङ्गा बोको भनेर खिसीटुरी गर्ने हो। म शनिबार
आज चाहिँ मैले पाइप त्यही भएर ढुङ्गा नबोकेको पाइप तानेको क्या। अघि तार बोकेर ल्याएँ आएँ होइन, अघि आउँदा तार बोकेर आएँ। जो मान्छेले माटो छुँदैन नि उसलाई माटोको माया पनि हुँदैन। त्यसले गर्दाखेरि मैले त यहाँनिर प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा र के अरे राजेन्द्र लिङ्गदेनलाई पनि बोलाएको छु, आएको छैन। माया लाग्नु पऱ्यो नि होइन, राजनीति गर्छु भनेर हुन्छ हावामा होइन। माटो छोएको छैन, दुःख बुझेको छैन, पीडा बुझेको छैन, त्यसले के राजनीति गर्छ? त्यसले गर्दाखेरि त्यो धरातलमा उभिएको मान्छे होइन म होइन। जुन उहाँहरूले हेर्नुहुन्छ, ए विरोधीले कम त भन्छ नि त, ए मेयर भएर ढुङ्गा बोकेको छ। मैले मेयर भएर अफिसमा गर्नुपर्ने काम के गरेको छैन। भाइ एकछिन रेस्ट गर्नु।
यहाँ माथि देख्न सक्छौँ, यहाँ यो निकै जोखिम ठाउँ रहेको छ यो, जुन चाहिँ ठाउँमा त्यो बेला पाइप विस्तारको लागि अहोरात्र रूपमा खटिरहनु भएको छ उहाँहरू। दर्शक महानुभावहरू, आज शनिबारका दिन धरानेवासीहरूको घुइँचो भइ नै हाल्यो।
के गर्ने भनेर ल भन्नु त्यही पनि।
पास हुने बेलामा म विराटनगर आएको भए पनि तपाईँलाई अलिकति याद यो पास हुने विराटनगरै भने हो, रातोपाटीबाट।
ए अँ, विराटनगर कहाँबाट आउनु भएको तपाईँ? ए रातो पार्टी। ए अँ
अनि जस्तै यो नीतिगत हिसाबले तपाईँले पास गर्नुभन्दा अगाडि जसरी तपाईँले यो स्वतन्त्र भनेर हेपेको प्रस्तुति दिनुभयो नि वडाध्यक्षहरूसँग, तपाईँलाई के हेपेकै अनुभूति भएको हो कि त्यो तपाईँले अलिकति ब्यालेन्स
ए एउटा कुरा के गरौँ भने, के याद गर्नु भने हर्क साम्पाङलाई कसैले हेप्न सक्दैन है फेरि है। म 1 लाखजनासँग एक्लै लड्न पनि तयार हुने मान्छे। त्यसले गर्दाखेरि त्यो एक दुईजना मान्छेले मलाई हेप्ने भन्ने कुरै हुँदैन। तर मैले भन्नु चाहिँ पर्छ, डायलग त दिनु पऱ्यो है। ऊ चाहिँ गरौँ है साथी हो, फेरि ऊ भयो भने त त्यो हेप, अब त्यो भन्नु त पऱ्यो नि त।
अब उहाँहरू गाजाङगुजुङ गरिराख्नुहुन्छ, त्यसले गर्दाखेरि कहिले कहिले अब आफ्नो कर्तव्य है भन्नु
अभिभावक भयो। अनि मेयर साहब, जस्तो तपाईँले यो नीतिगत व्यवस्थामा चाहिँ तपाईँलाई काम गर्नलाई कुनै अथवा अल्झन उल्झन केही भएको पाउनु भएको छ?
गर्नु खोज्नुहुन्छ जस्तो लाग्छ मलाई, तर म टेर्नेवाला छैन।
नीतिगत कानुनी व्यवस्थाले कुनै झमेला छ तपाईँलाई?
कानुनी झमेला
जस्तो कागजपत्रको हुन्छ नि, यस्तो गर्दाखेरि यस्तो हुन्छ मेयर साहब, यस्तो नगर्नु पछि।
त्यस्तो त हुन्छ हुन त, तर त्यही भएर त म भन्दैछु त, मैले अभियानको बेलामा असीमित थिएँ, म अहिले सीमित छु है। अभियानको बेला मैले अब जस्तै कुरा पनि उठाएर हिँड्न सक्थेँ, अहिले अब मेयर भएर जे पाए त्यही बोल्नु पनि भएन। त्यसले गर्दाखेरि अब दायरा त छ नि, लिमिटेसन्स त छ, तर त्यसले अब मैले प्रतिबद्धता गरेको के अरे योजनाहरू, खानेपानीहरू यस्तोको लागि रोक्दैन।
तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, ढुङ्गा बोको भनेर खिसीटुरी गर्ने म शनिबार
आज पनि, आज चाहिँ मैले पाइप त्यही भएर ढुङ्गा नबोकेको पाइप तानेको क्या। अघि तार बोकेर ल्याएँ आएँ होइन, अघि आउँदा तार बोकेर आएँ यस्तो है, साह्रै ढुङ्गा बोक्यो भनेर आज चाहिँ फरक काम गरेको।
के भन्नु छ त्यस्तो उनीहरूलाई तपाईँ?
उहाँहरूले त मलाई अब के खिसी टिउरी गर्नुहुन्छ है। सम्भवतः मलाई लाग्छ विपक्षी दलका कार्यकर्ताहरू हुनुहुन्छ होला उहाँहरू, के अरे कुल्ली मेयर, के अरे चाहिने मजदुर किसान भन्नुहुन्छ। म कुल्ली मजदुर र किसान नै हुँ है, म सानो मान्छे हो, त्यही भएर त यत्रो जनता मेरो वरिपरि हुनुहुन्छ त होइन। ठुलो मान्छे भए हुन्थ्यो न, ए गरेर हिँड्थेँ म, अर्को चुनाव मात्रै भेटौँ। त्यसले गर्दाखेरि म जहिले पनि जनतासँगै थिएँ, जनतासँगै रहन्छु, जनतासँगै हुनेछु। म कुनै त्यस्तो त्यो यो त्यो भन्ने होइन। र अत्यन्तै सरल जीवन मैले व्यतीत गर्दै आएको पनि हो र यो मेरो जीवनशैलीलाई मैले परिवर्तन गर्नुपर्छ भन्ने पनि छैन है। अघि बिहान पनि धुलै धुलो हिलै हिलो वृक्षारोपण गरेर डाइरेक्ट म यहाँ आएको हो। भोलि पनि अब गएको छैन, त्यो हुँदै गरोस् हुँदै गरोस् होइन। जो मान्छेले माटो छुँदैन नि उसलाई माटोको माया पनि हुँदैन। त्यसले गर्दाखेरि मैले त यहाँनिर प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा र के अरे राजेन्द्र लिङ्गदेनलाई पनि बोलाएको छु, आएको छैन। आउनुभयो भने म माटो दिइपठाउँछु, माटो दिन्छु कि ढुङ्गा दिन्छु, उपाएर चाहिँ राख्नु, माया लाग्नु पऱ्यो नि होइन।
तपाईँलाई औपचारिक
राजनीति गर्छु भनेर हुन्छ हावामा होइन, माटो छोएको छैन, दुःख बुझेको छैन, पीडा बुझेको छैन, त्यसले के राजनीति गर्छ? त्यसले गर्दाखेरि त्यो धरातलमा उभिएको मान्छे होइन म होइन। जुन उहाँहरूले हेर्नुहुन्छ, ए विरोधीले कम त भन्छ नि त, ए मेयर भएर ढुङ्गा बोकेको छ। मैले मेयर भएर अफिसमा गर्नुपर्ने काम के गरेको छैन, म त 100% हो, 100मा 1, 100 + 1 ल्याउँछु है, 101% काम गरिरहेको छु अफिस।
तपाईँलाई एउटा सानो
अनि स्याटरडे आएर यहाँ गरेको पनि उ गर्नुहुन्छ। अब भोलि पनि आउँछु, भोलि पनि सार्वजनिक बिदा हो होइन, भोलि पनि आउँछु। फेरि अब विरोधीहरूले भन्नुहुन्छ यो त्यो भन्नुहुन्छ, विरोध गर्दै गर्नुहोस् तपाईँहरू है, मैले काम सिद्धाइसक्छु, तपाईँहरू विरोधै गरिराख्नुहोस्
तपाईँलाई एउटा फरक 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 क्वेसन गर्छु ल एउटा। अब जस्तो काठमाडौँमा स्वतन्त्रहरूको जनप्रतिनिधिहरूको एउटा भेला भयो, तपाईँ चाहिँ जानु भएन त्यहाँ, खास गरी त्यो भेलासँग तपाईँको कुरा के छ?
भन्नु न। अब मैले भनेको धराने जनताप्रति म वफादार भएर जिम्मेवार भएर काम गर्नुपर्छ। म अरूभन्दा नितान्त फरक छु क्या है। कतिले त तपाईँ नै हो मेयर भन्नुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो, होइन म त हो जस्तो लाग्छ, होइन मेरो भाइ चाहिँ हो भन्ने है। अब मेयर भन्ने बित्तिकै चाहिँ नि होइन, अब करोडौँको गाडीमा हिँड्नुपर्ने, बडीगार्ड लिएर हिँड्नुपर्ने, अनि चाहिँ नि लगभग अरूसँग बोल्दै पनि नबोल्नुपर्ने, यसरी मिडियासँग पनि नबोल्नुपर्ने चाहिँ रहेछ। तर म नितान्तै फरक भएँ कि। अनि तपाईँ नै हो र मेयर भन्नुभयो, होइन म त, अन्त अनुहार त मिल्छ त, मेरो भाइ हो।
होइन, मैले चाहिँ स्वतन्त्रमा भेलामा तपाईँ नजानुको कारण के हो?
त्यही त भन्दैछु त, म अलिक फरक छु। उहाँहरू भेला गर्नुहुन्छ, त्यो के केमा गर्दै हुनुहुन्थ्यो, अस्ति बोलाउनु भएको थियो। स्वतन्त्रको सङ्गठन हुँदैन, एउटा कुरा यो बुझ्नुपर्छ होइन। स्वतन्त्रको सङ्गठन हुँदै हुँदैन, सङ्गठन भयो भने त त्यो पार्टी भइगयो नि। स्वतन्त्र भनेको त एक्लै हुन्छ नि है। त्यसले गर्दाखेरि पनि अब उहाँहरूले सङ्गठन बनाउनु खोजिराख्नु भएको छ जस्तो लाग्यो मलाई चाहिँ। तर मैले शुभेच्छा दिएँ उहाँहरू, तर मेरो यो अहिले अलिक बिजी भएर पनि हो म नगएको। र लगभग म यो धरानभन्दा बाहिर जाँदै नगई नहुने ठाउँमा मात्रै जान्छु, नत्र प्रायः चाहिँ त्यस्तो कार्यक्रमतिर नजाउँ कि भन्ने लागेको छ सर। त्यसले गर्दा म गइनँ। हस्, केही छ अरूको?
मेयर साहब, अब एउटा सोधेँ मैले सर,
जस्तै नि यो अहिले यता पकुवा खोलामा त यो खानेपानीको एउटा अभियान जुन तरिकाले चलिरहेछ होइन, यो खर्दु मुहानको कुरा पोखरी नै बनाउँछु भन्ने कुरा गर्नुभएको थियो नि, यो के अलिकति बताइदिनुहोस् न।
आया हो। पोखरी चाहिँ त्यो तपाईँको चाहिँ नि अहिले हाम्रो पानी ट्याङ्कीहरू भएको डाँडामा पोखरी बनाउने अध्ययन मैले गर्दैछु होइन। त्यहाँ पोखरी बनाउन सक्यो भने एउटा ठुलो पोखरी बनाएर त्यहाँ पानी जमाउने है, अनि मङ्सिर महिनाको पानी त्यहाँ जमाएर चाहिँ नि त्यसलाई चाहिँ फागुन र चैतमा खुवाउँ कि भन्दैछु। अब यो अलिकति ठुलै प्रोजेक्ट हो, त्यसमा केही संस्था, वित्तीय संस्था भनौँ न, एउटा च्यारिटेबल वित्तीय भन्दा फेरि त्यो होइन, संस्थाले चाहिँ सहयोग गर्ने भन्ने पनि भएको छ। त्यो संस्थाको नाम चाहिँ अहिले म सार्वजनिक गर्दिनँ, पछि
लड्छ है लड्छ।
उहाँहरूले पनि सार्वजनिक नगरिदिने भन्ने शर्तमै छ। पछि त्यो सुरु भइसकेपछि मात्रै गरिदिनु होला भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यो हामीले सम्भाव्यता अध्ययन गर्दैछौँ।
भनेपछि अब अगाडि बढिरहेछ, अगाडि बढिरहेछ, अगाडि बढिरहेछ यो,
यो लड्छ है साथी। हजुर हजुर, अँ बढ्छ बढ्छ, त्यो हामी त्यहाँ बनाउँछौँ त्यहाँ। अनि एउटा सानो एउटा कुरा पनि भनिदिउँ कि जस्तो लाग्यो।
भनिदिनुहोस् न।
हामी सर्दोको मुहानमा एउटा मिनी हाइड्रो प्रोजेक्टको प्रोटोटाइप पनि टेस्ट गर्नेवालामा छौँ है। त्यहाँनिर चाहिँ बर्खा मासको पानीलाई चाहिँ उ गरेर एउटा टर्बाइन घुमाएर त्यो पार्क एरियामा त्यो गेट सेट छ, त्यहाँ बत्ती सत्ती बाल्ने होइन, एउटा फाउन्टेन जस्तो बनाउने भन्ने कुरा पनि भइरहेको छ र त्यो पनि सम्भवतः हामी अब छिट्टै गर्छौँ। त्यो चाहिँ एउटा के अरे नमुना क्या है, नमुना। अनि धरानमा हामी बिजुली पनि उत्पादन गर्न सक्छौँ भन्ने म्यासेज पनि म दिन चाहन्छु। र त्यो नमुनाको लागि पनि हिजो इन्जिनियरिङ कलेजबाट एउटा टोली आउनुभएको थियो, काम गर्दैछौँ हामी। केही अरू छ?
सर, त्यस मलाई पनि एउटा क्वेसन गर्न मन लाग्यो। जस्तै यो चट्टान देखेर है, यो चट्टानबाट तपाईँहरूले यो पानी माथि खर्दुको लगिरहनु भएको छ र यो पकुवाको, हजुर, पकुवाको लगिरहनु भएको छ।
आया हो, खर्दु होइन, पकुवा, खर्दु त माथि हो।
यो हेर्दाखेरि के लङ लास्टिङ त हुन्छ जस्तो लाग्दैन त, कस्तो यसको चाहिँ पछि योजना के छ जस्तै
यो लङ लास्टिङ हुनुपर्छ भन्ने पनि होइन, यो टेम्पोररी हो है।
होइन भनेपछि?
सुन्नु न, यो दीर्घकालीन के अरे योजना होइन, दुईवटा योजना हाम्रो हुन्छ क्या, दीर्घकालीन र अल्पकालीन।
हजुर हजुर,
अल्पकालीन हो नि त यो त है।
भनेपछि यो लङ लास्टिङको लागि होइन?
लङ लास्टिङ भनेको त अब थोरैमा पनि 30 वर्ष हामीले टार्गेट गर्नुपर्छ।
हजुर, जानु पऱ्यो। हजुर हजुर
30 वर्षसम्म यो यतिकै रहन्छ भन्ने त भन्नु मिल्दैन मैले।
हजुर हजुर
30देखि लिएर 50 वर्षसम्म धरानलाई पानी खुवाउनका लागि भनेर चाहिँ सङ्घीय खानेपानी तथा ढल आयोजना विराटनगरको तपाईँको चाहिँ मेन अगुवाईमा एउटा इन्डियन कम्पनी वाको कि केही भन्ने एउटा कम्पनी छ, त्यो चाहिँ मैले स्मरण गर्न अलिक सकिनँ।
हजुर।
त्यो कम्पनीले एउटा चाहिँ नि हाम्रो के अरे फर्स्ट चरणको डिपिआरको लागि पनि अध्ययन हामी कोसी गयौँ अस्ति, र त्यहाँबाट चाहिँ हामी पानी लिफ्ट गरेर उहाँहरूको भनाइ चाहिँ के छ भने एउटा हाइटमा पुऱ्याउँछौँ जस्तै डाँडातिर, अनि त्यहाँबाट चाहिँ ग्राभिटी फ्लो गरेर पाउँछौँ भन्ने छ। र म त्यहाँनिर के प्रपोज गर्दैछु भने 32 इन्चको पाइपमा धरानमा पानी ल्याउनुपर्छ। 32 इन्चको पाइप भनेको दुईवटा खोला हो है, ठुल्ठुलो पाइप, र त्यो त्यति बिघ्न पानी लिएर चाहिँ धरानमा के अरे तपाईँको चाहिँ पानी सप्लाई गर्नुपर्छ। थोरैमा पनि धरानमा 4वटा स्विमिङ पुल हुनुपर्छ है। र त्यो प्रोजेक्टको लागि अब मैले संवाद गरिराखेको छु। अब त्यो कुरालाई चाहिँ नि अब उहाँहरूले 1 वर्षसम्म डिपिआर बनाउन लाग्छ भन्नुभएको छ र त्यसलाई चाहिँ हामीले चाहिँ नि अब प्राप्त गर्दैछौँ र त्यो पनि गुड न्युजै हो। र त्यसको लागि पनि मैले ताकेता गरिरहनु पर्छ, कुरा गर्यो छोड्यो भन्ने हुँदैन। र त्यो पनि छ एउटा कुरा, त्यो चाहिँ लङ टर्म प्रोजेक्ट भयो। यो त सर्ट टर्मै हो नि, यो खर्दुको चाहिँ अलिक योभन्दा ऊ हो होइन, अलिक दीर्घकालीन हो त्यो चाहिँ योभन्दा चाहिँ। त्यसमा हामी 6 इन्चको पाइपहरू लिएर राम्रो काम गर्छौँ। यो चाहिँ हाम्रो चाहिँ नि यो यतातिर सर्टेज भइरहन्छ क्या, अहिले पनि सर्टेज छ। हिजो मात्रै पनि मलाई फोन गर्दै हुनुहुन्थ्यो, के हो हजुर यता पानी छैन भन्दै हुनुहुन्थ्यो। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी पानी
त्यसै गरी सर, अब यो पानी लिएर थोरै थोरै मात्रै जस्तै यो पानी
अलि धेरै भएन र प्रश्न? ए ल ल, हजुर भन्नु न, बोल्नै पर्ने भयो। ल आउनुहोस्, हिँड्दै हिँड्दै बोल्नु।
होइन, हाम्रो यो टिम आएको छ।
एकजना बिचमा जाने हो।
एउटा तार दिनु।
यति यति भए हुन्छ, सर्दैन होला होइन?
यहाँ अलिकति धेरै ठाउँ बाँधिदिउँ क्या। पल्लो पनि पल्लो यसरी पुरीले दिउँ न।
होइन, एकपट्टि मात्रै
यसरी यसरी पल्लोपट्टि पल्लो दुईपट्टि भ्याउने गरी क्या।
ल ल, दुई ए त्यसरी भइगयो त। एकछिन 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 एकछिन
एकछिन एकछिन माथि
घुमाइदिउँ।
होइन, यता पहिला तन्काएर मात्रै माथि बाँधौँ न।
सुरु भइसक्यो।
तेर्सो चाहिँ तान्नुपर्छ क्या पहिला, यो तेर्सो तारै बाँधेको छैन, यता हतार परियो।
सुरु भइसक्यो माथि तान्ने।
भयो त। ल ल ल
ल
तान्दिँदा हुन्छ ल, धेरै पनि नतान्नु है, ठिक्क।
ठिकै ठिकै मात्रै तान्नुहोस्।
भयो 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 भयो, योभन्दा बेसी
भयो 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 भाँचिन्छ, योभन्दा धेरै नतान्नुहोस्, भाँचिन्छ।
भयो भयो भयो।
तार अलिकति धेर गएछ नि माथि है।
ठिक छ ठिक छ ठिक छ, होइन त्यहाँ बाँध्नु निकै दह्रो बाँधौँ है।
त्यसलाई घुमाई घुमाई बाँध्नुहोस्।
पहिरो जाँदाखेरि पनि त्यही रुख लडेर आउँछ।
घुमाई घुमाई बाँध्नुहोस्।
200 किलो 150 किलोको पानी हुन्छ।
सधैँभरि थाम्दा थाम्दा होइन, सधैँ घन्टा। त्यहाँ खोल्सामा उकालो पर्छ नि त, खोल्सा त डबल ल्याउनु पर्छ। अब रुखै ढल्ला जस्तो भइसकेको छ अहिले नै।
ढल्दैन होला।
रुखै ढल्ला जस्तो भइसकेको छ अहिले नै।
त्यहाँ अझै माथिल्लोमा सार्नु लाउँ त।
ठिकै छ,
ठिक छ, ठिक छ। माथिल्लो रुखमा माथिल्लो यता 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 ढल्ने रुखको खेतमा बाँध्दा पनि हुन्छ नत्र।
रुख चाहिँ फेरि त्यो उयो कमलो खालको रहेछ। यहाँ त दुईवटा लाउनु पर्छ होला हौ, यहाँ त एउटा त्योभन्दा माथि पनि।
दर्शक महानुभावहरू, अहिले जुन यो पाइपलाई विस्तार गर्नको निमित्त यति बेला यो पाइपलाई झुन्ड्याउन र यो पाइपलाई
ड्रोन क्यामेरा पनि आएछ।
यो भोलिको दिनमा यो पहिरोबाट बचाउनको लागि चाहिँ यति बेला यो तारले बाँधेर जुन यो काम भइरहेको छ दर्शक महानुभावहरू, यसरी यो पाइपलाई चाहिँ यसरी माथि रुखमा लगिएको छ दर्शक महानुभाव। योभन्दा तन्किँदैन है?
भए राम्रो हुन्थ्यो।
होइन अङ्कल हो, यो अर्को पनि नलाएर माथि नबान्नु।
अलिक लुच है।
कतै भाँचिँदैन भोलि पानी पर्छ।
यहाँ अलिअलि खनेर गाडो साँच्यो है।
अनि
लु खनु। यहाँ झम्पल चाहिँ छ, गैँती छैन।
गैँती।
झम्पलले पनि हुन्छ अलिअलि।
गैँती।
झम्पलले अलिअलि खनौँ कि। गैँती त्यता छ, गैँती।
किन सजिलो हुन्छ झम्पल ल्याउनु?
अलिअलि
खाल्टोमा हालिदियो भने भयो।
त्यो पाइपलाई अलिकति गाड्नु पर्यो।
हजुर, पाइपलाई अलिकति गाडियो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने।
चिप्लिँदैन।
जोइनिङहरूमा चाहिँ अलिक ठिक हुन्छ। हजुर,
यो पाइप बाँध्नुभन्दा पनि पाइप अडाउनु ठुलो भयो यता नि। यो यसलाई त अनि यसो बनाइ त भएन हौ यो।
गैँती दुईवटा त थियो, उसलाई उतापट्टि निकालेको थियो।
यसले त तल यसो झर्ने अड्याउने मात्रै हो नि त, यो किन चाहिन्छ यो? त्यही त भनेको, त्यही र त
पल्लोसम्म अलिअलि अझै।
पाइप ताने हो।
त्यहाँ सर अहिले त्यो नगाडौँ न त्यहाँ। हेलो, ओह्र तान्दाखेरि यो आइहाल्छ क्या, नगाडौँ भनेको त्यहाँ।
के माथि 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 डाँडामा लाने विचार गर्नुभएको?
धत्तेरी गाउँ भइगयो।
तपाईँलाई अलिक खोलिदिनुहोस्।
खोल्नु लाउनु क्या लास्टमा त्यो।
अलिकति खोल। नभए त एकछिन खोल्नु पर्यो, यसलाई तान्नु पर्यो।
बस्नुहोस् त।
लुज गरिदिनुहोस् एकछिन, अलिक उता तानेर अलिक यो हाइटमा आउनु पर्यो क्या। हो यो ठिक छ। बुढो हुने रहेछ। उता उता यहाँदेखि उता तन्केपछि यहाँ माथि गरिदिइहाल्नु।
मेयर साहबले दुवाली छेक्दै हुनुहुन्छ तल, हेर्नुहोस् है।
दुवाली छेक्नु त होइन, माछा पो मार्न थाल्नुभयो कि क्या हो?
पोख्नुहोस् त मेयर साहब। मेयर साहबले दुवाली फर्काउन थाल्नु भएछ है।
अब यो पाइप यो सालको पहिरोले बाँच्यो भनेदेखि बाँच्यो, बाँचेन भनेदेखि मैले विकल्प हेरेको यो पाइपलाई चाहिँ परको फेदबाट मुनि ल्यायो भने मात्रै ठिक छ।
ल दर्शक महानुभावहरू,
अब
पानी मुनि ल्याउँदा हुन्छ तर पानी हाल्दैन।
ढुङ्गा है माथिबाट हो, हेर्नु है त्यहाँ के के आउँदैछ त्यहाँ।
ए ढुङ्गा ढुङ्गा ढुङ्गा,
भनौँ न भन्दैन अनि
ए त्यहाँ नबसौँ भनौँ त। उ यही यता पछाडि बस्नु न अहिले।
झार्छ सक्दै झारेर तपाईँको त्यो उतापट्टि लगाएर
तार बाँध्नु
यो माथि मान्छे जाने होइन क्या खास।
होइन, पानी त माथि कलकोबाट यो बत्ती बस्छ पानी, बालुवाले
अँ हो, माथि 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 चाहिँ नजानुहोस् त कोही पनि, भरे फेरि
त्यसले गर्दा तपाईँको जरुरी छ। त्यसले गर्दा ट्याङ्की चाहिँ के हुनु पर्यो तपाईँको, एउटा ट्याङ्कीमा पहिला पानी आउँछ, त्यो ट्याङ्कीबाट फेरि अर्को ट्याङ्कीमा जान्छ।
पोख्नुहोस् त।
माथिल्लो ट्याङ्कीलाई के गर्नु पऱ्यो, बिचमा गएर बालुवा ढुङ्गा बाटो माथि
ऊ हेर्नु त, यो माथि जाने काम होइन क्या यो।
ग्यास गर्नु
यो सकिन्छ भने माथिको मान्छे झारौँ भरे, नत्र
अब यो
एकजना दुईजना मात्रै माथि जानुहोस् न।
घटना हुने सम्भावना छ है।
उताबाट तान्नु खोज्दैछ तर बाँधिसकेको छैन तारलाई। अब खोलिसकेको
दर्शक महानुभावहरू, यति बेला जुन पाइपलाई विस्तार गर्ने कार्य भइरहेको छ, जहाँ पाइपलाई यो तार लगाएर चाहिँ यसलाई चाहिँ धरानेवासीहरूले एकदमै अथक मेहनत साथ मेहनत लगाएर चाहिँ यहाँ बल बुद्धि लगाएर चाहिँ उहाँहरूले चाहिँ यो
तार उता पास गरिदिनुहोस्।
सकभर माथि धेरै नजाउँ है तपाईँहरू।
पाइपलाई चाहिँ तन्काउने काम गरिरहनु भएको छ दर्शक महानुभावहरू।
अझै माथिको रुख हेर्नुहोस्, अलिक माथितिरको।
यो पाइपलाई चाहिँ यति बेला यो डोरीको मार्फत, डोरी मार्फत चाहिँ माथि रुखमा बाँधेर चाहिँ तान्ने कार्य भइरहेको छ। जुन यो पाइपलाई चाहिँ खै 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 के गर्दै हुनुहुन्छ?
क्यामेरा त खोजी खोजी यो त निकाल्न ठिक भइगयो नि।
यहाँ पनि छ तार, यो उता दिउँ त।
पुरै ढाडमा चढेर हो।
ल ल तारे
बिस्तारै गरौँ है, बिस्तारै होसले हेरौँ।
गैँती चाहिँ छैन, झम्पल छ है साथीहरू।
होइन, यो अहिले लाग्ने सम्भावना
तर साह्रै धेरै पनि नतानु है, फेरि जोइनिङ भाँचिन्छ। योभन्दा धेरै जान नदिउँ, त्यो त पेटै भाँचिन्छ फेरि।
यति मात्रै भयो भयो।
अह, जनश्रम चाहिँ तपाईँको बेधडक निस्वार्थ सेवाको साथमा चलिरहेको छ।
उता माथि अर्कैको निकाल्नु, त्यहाँबाट उता माथि
यस्तो भिरमा यो पाइपलाई तारले बाँधेर रुखमा एङ्करिङ गरिरहेको छ। यहाँबाट यो मुनिबाट एक ठाउँ र अर्को पल्लो गैराबाट पनि एक ठाउँ र यसै गरेर यो पल्लो भेटतिर पनि प्रायः सबै ठाउँमा एङ्करिङ गर्दै गइरहेको छ। र आज चाहिँ जलश्रमको लागि मान्छे धेरै आउनु भएको थियो, तर ठाउँ अप्ठ्यारो भएको कारणले गर्दाखेरि अप्ठ्यारो ठाउँमा चढ्न योग्य मान्छेहरू मात्रै चढेर काम गर्दै हुनुहुन्छ, बाँकी चाहिँ तलबाट हामीलाई केही मद्दतहरू गर्दै हुनुहुन्छ। र यहाँनिर आज पत्रकारहरू, हाम्रो मिडिया साथीहरू पनि धेरै आउनु भएको छ। र यहाँ माथि हेर्दै हुनुहुन्छ एउटा ड्रोनले पनि यहाँबाट अहिले भिडियो लिइरहेको छ। यसरी ड्रोन भिडियो लिइराखेको छ। ड्रोन त्यस्तै छ। र यो पकुवा खोला बगरमा काम गर्ने टोलीहरू यहाँ तल केही मात्रामा काम गर्दैछ र केही मात्रामा चाहिँ तपाईँको गफमा व्यस्त पनि छन्। र मेयर तल टेक्ने कार्यक्रम चलाइरहेछ र त्यहाँ उहाँलाई मद्दत पनि गर्दै हुनुहुन्छ।
यो तार चाहिँ सिधा बनाउनु पर्थ्यो। उहाँलाई चाहिँ खतरा, तपाईँ झर्दैन
अनि यस्तै छ यहाँको हालखबर, रमाइलो छ।
झर्छ
यहाँको हालखबर एकदम रमाइलो छ एकदमै। अनि बाँकी केही टोली पल्लो सर्दो खोलामा गएर गिटी कुट्ने र ढुङ्गा भेला गर्ने कामहरू पनि गरिरहेका छन्। त्यही माथितिर तपाईँको रुखमा बाँध्ने कार्यक्रमहरू गरिराख्नु भएको छ। र बिल्कुल अहिले ड्रोनले बिल्कुलै नजिकै आएर हाम्रो खिच्दैछ। ड्रोन यहाँ तल अलिक तल झरेको छ अहिले ड्रोन,
पानीले बोकेर जान्थ्यो झन् पैसा भने है।
अझै तल झऱ्यो ड्रोन। अहिले अघि ड्रोनले माथिबाट हामी खिच्दै थियौँ, तर अहिले ड्रोनलाई अहिले मैले माथिबाट खिच्दैछु।
मुनि झारिदिएको
ड्रोन
सन्चो हुन्छ।
ल धन्यवाद। ल हुन्छ, धन्यवाद।
ड्रोनलाई मुनि झारिदिनु भयो तपाईँले।
आजको मिति 2079 साल असाढ 25 गतेको दिन शनिबार। हामी काममा यसरी काम गरिरहेका छौँ।
बाँध्नु न माथि डाँडामा कस्तो डाँडाभन्दा माथि उठाउनु पर्छ।
यो विकट यो पहिरो एरिया, स्लाइडिङ एरिया क्रस गरेपछि चाहिँ पाइप तान्ने काम चाहिँ गुटुङ आज सर्दो खोला पुगि नै हाल्छ। सबैभन्दा यहाँ अलिक जटिल छ। यहाँनिर बाटो जोडेर लगिसकेपछि चाहिँ जङ्गल सुरु हुन्छ। जङ्गल सुरु भएपछि चाहिँ जङ्गलमा चाहिँ पाइप जोड्दै तान्दै लगेर जाने हो। त्यहाँनिर चाहिँ गुटुङ गइहाल्छ। यहाँ चाहिँ पाइपलाई अलिक एङ्करिङ गर्नु परेको कारणले गर्दाखेरि र अप्ठ्यारो ठाउँ भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अलिक समय लाग्यो। यो पार गरेपछि हाम्रो एकदम स्पिड बढिहाल्छ।
खोलामा एकैछिनमा फर्किहाल्यो यार। एकैछिन मलाई माछाको के गर्नुहुन्छ होला यहाँ साथै भनेर खोला फर्काउनु भएको के हो होइन। यता कुद्यो भने पहिरो झर्छ नि त दिमाग है।
यहाँ तल ढुङ्गा बोक्ने काम माथि कति हुने थियो है। ढुङ्गा बोक्ने काम नभएको कारणले गर्दा यहाँनिर अलिक भएन नि त, यहाँ सबै चढ्नु सक्दैन। अनि तल पनि फेरि त्यहाँ पनि सुरु भयो कि के हो। अब चाहिँ पानी पनि कोही पानी पिउनुहुन्छ? अलिअलि पानी पिउँदै गर्नुपर्छ घरि, हल्का गरम छ कि पानी अलिअलि पिउँदै गर्नुपर्छ।
ल पानी पिउँदा अलिअलि छ भने
आमामा त्यहाँ तल ढुङ्गा त एकैछिनमा थुप्रेको त गुटुङ गर्ने।
पानी खाउँछ सर अलिअलि।
अँ यस्तो काम हो भने त आज दह्रो हुने नि त। अब यो कामले गर्दाखेरि यहाँ त कामै देखिँदै छैन त। ढुङ्गा माटोको काम हो भने त अझ धेरै हुने हो नि।
तल पनि पाइप तान्दैछ, तल पनि हुँदैछ।
अँ
एक लट तान्नु लागेको मैले पनि तल। मेन यही हो, यहाँबाट
लड्नुहुन्छ है।
पाइप तान्दा त लडिएन, आज के लडिन्छ, कम गाह्रो भयो त पाइप तान्दा नि।